सद्गुरु हमको पूर्ण बनाए, सर्व परीक्षक मार्ग दिखाए। मोह भ्रान्ति सब छुडा छुडा के, चेतन दृष्टा में ही टिका के। मोह भ्रान्ति छुडाउन साह्रै गाह्रो छ भगवान। मोह भ्रान्तिलाई नै अगाडि राखेर ठुल्ठुला प्रवचन कथाहरू आयोजना हुन्छ। यो मनलाई समन काबुमा राख्न साह्रै गाह्रो छ। तीन लोक चौधौ भवन में चढ़ा बेढक जाए, ऐसा मेरा रंगिला घोडा पकड्न कोही पाए। जसले कुनै पनि काम दिगो रूपले हुन दिँदैन, कुनै पनि काम दिगो रूपले हुन दिँदैन। त्यसै प्रकारबाट गुरुहरूको, सद्गुरुहरूको भक्ति गर्नाले ज्ञान रूपी धन प्राप्त हुन्छ। ज्ञान भनेको के हो? ज्ञान भनेको भित्रको आहा हो, भित्रको चाहिँ एक किसिमको आत्मतत्त्वको एउटा प्रतिमूर्ति हो। किताब पढ्या पढे हुन्छ, अगाडि मान्छे कोही बिरामी भयो, कोही अप्ठ्यारो पर्यो, कुनै किसिमको प्रकृति तलमाथि पर्यो भनेदेखि सेवा गर्ने बुद्धि हुँदैन, कस्तो गाह्रो छ। त्यसकारणले मान्छे पढेर विद्वान हुन सक्छ, तर आत्मज्ञानी हुन साह्रै गाह्रो छ। अरूको कुरा केही नबोल्दैमा पनि, स्थिति नबोल्दैमा पनि बुझ्ने मान्छे हुन साह्रै गाह्रो छ। एसईको परीक्षा भइरहेछ, अब बच्चा दौडेर पढ्न जान्छ, दौडेर उहाँ गएर जाँच दिएर आउँछ। यहाँ बाबुआमाले के भन्नुहुन्छ, कति नम्बर ल्याउँछस् त तैँले? उसलाई बिहानदेखि त्यो जाँच नदिएसम्म कति एक किसिमको टसर भएको हुन्छ, हेर्नु त, कति तनाव भएको हुन्छ। आमा बुवालाई के चाहिएको छ? अङ्क चाहिएको छ, माथि पदमा पुगोस् भन्ने भाव छ। उसको वर्तमानको दुःख सुख उसलाई थाहा नै छैन, थाहा नै हुँदैन। आफ्नै आमा बाउ भए पनि बच्चाको त्यो भित्रसँग मान्छे एकाकार हुन सकेकै हुँदैन। बिस्तारै मान्छेको स्थिति बुझ्या छ, जान्या छ, जानकारी मात्रै छ, बुझ्या छ, जान्या छ, जानकारी मात्रै छ, तर उसलाई त्यो जीवन्त ज्ञान छैन। उहाँको शिष्य बन्यो, शिष्य बनेर उहाँको विषयमा उनीहरूले शोध गरे। त्यो बेलामा जे कृष्णमूर्तिको धुरन्धर प्रवचन, ठुलो एउटा परिवेश थियो। अब अहिले के छ, हामी 3 वर्ष 4 वर्ष अगाडि त्रिवेन्द्रमलाई गएको। त्रिवेन्द्रमलाई जाँदाखेरि जे कृष्णमूर्तिको आश्रम खाली छ र रमण महर्षिको आश्रम भरिभराउ छ। त्यहाँ मान्छे किन जान्छन्? मौन हुन जान्छन्। मौन भएर शान्त भएर बस्न मन छ। बोलिसक्यो भने, सिकाइसक्यो भने, अर्कालाई सिकाउँदा सिकाउँदा आफै बिग्रिसक्यो। त्यसकारणले नदेखिने कुराहरू धेरै छन्, नबोल्ने कुराहरू, नबोलेका कुराहरू धेरै छन्। भित्रको दया, दैवी गुणहरूको दया, क्षमा, शील, सन्तोष, शान्तिका कुराहरू पनि नदेखिने कुरा हुन् र आसुरी वृत्तिका कुराहरू पनि नदेखिने कुरा हुन्। तर यो सबै बाहिरतिरको परिवेशमा यसैले तान्छ, हामी तलतिरै दौडिन मन लाग्छ, वासना नै हटेर जान्छ। हेर्नु त, हाम्रो सद्गुरु सन्तशरण साहबजीले मर्जी हुन्थ्यो, हेर्दाखेरि के छ, सबै पोलै त पोल हो। दसद्वारेका पिंजडा तामे पन्छी पौन, रहिवेको अचरज अहे जात अचम्मा कौन। भित्र सबै पोलै पोल त छ शरीरभरि। तत्त्वगत हिसाबले हेर्ने हो भनेदेखि त पृथ्वी, अग्नि, जल, वायु, आकाश, 5 तत्त्वको यो शरीर, यसमा के नै छ र? कति झमेला, तुरुन्तै फस्न मन लाग्छ, फेरि डिभोर्स पनि गर्न मन लाग्छ। बोलीको कारणले गर्दाखेरि दैविक ताप उत्पन्न हुन्छ। जस्तो अहिले तुरुन्तै भूकम्प आइदियो भनेदेखि कुनै न कुनै घटना हुन सक्छ नि। त्यसै प्रकारबाट बोलीको प्रभावको कारणले दैविक ताप उत्पन्न हुन्छ भनेर चाहिँ शास्त्रहरूमा वर्णन गरिएको छ। यसको विषयमा विस्तृत धेरै कुना कुनामा गएर चाहिँ साहेबहरूले त्यहाँ भवियानमा व्याख्या गर्नुभएको छ। यसको विषयमा चिन्तन गर्नुपर्छ। झट्ट वाणी आइहाल्छ, के हुन्छ केही ठेगानै हुँदैन। जे कुरामा पनि सजग भएर काम गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि, बोल्दा चल्दा मनमा के के कुराहरू कसरी कस्तो कस्तो कुराहरू खेलिरहन्छन्। अब देखाउनु त देखाएको छैन नि, नदेखाउने गरेर गरे कामको प्रभावले नदेखाउने गरेर हामीलाई त्यसको फल मिलिरहेको हुन्छ। यसलाई भन्छन् दैहिक दोष, दैहिक ताप। यो सबै वेदान्तमा छ। वेदान्तको कोर्स त्यसैमा आएर फेरि सद्गुरु कबीर साहेबले चाहिँ तापीय दुःखको विषयमा विस्तृत रूपमा व्याख्या गर्नुभएको छ। बीजकमा पनि छ, भवयानमा पनि त्यसको विस्तृत रूपमा सद्गुरु विशाल साहबले व्याख्या गर्नुभएको छ। यदि त्यही गुणसँग हामी एकाकार भएछौँ भने जहाँसुकै जाउँ, जतासुकै बसे पनि बिहानदेखि बेलुकासम्मको नैष्ठिक क्रिया सुरु हुन्छ त्यहाँ। मैले गुरु आउने बेलामा चाहिँ उठेर देखाएँ, उहाँसँग बोलेर देखाएँ।
म अर्कै भएको जस्तो देखाउनु पर्दैन। हिजोको मन जे जे थियो थियो, त्यसलाई निरसन गर्नको लागि अब एउटा अर्को सत्तासँग, राम्रो सत्तासँग, गुरुको सत्तासँग जोडिसकेपछि के हुन्छ, गुरुमा भएको सन्निहित भएको सबै ज्ञान पनि हामीमा आइरहेको हुन्छ। पहिलाको मन रिफ्रेस भएर जान्छ, मनलाई एउटा राम्रो बाटो देखाउन सकिन्छ, मनलाई राम्रो बनाउन सकिन्छ। हिजोको मन डाउन भएर जान्छ, डिलिट भएर जान्छ र आज मन बन्छ र त्यही मनले हामी के हुन्छौँ, स्वचालित हुन्छौँ। त्यही नै हो गुरु भक्ति। त्यसैको रस स्वाद गर्न पाइयो। अनि हरेक अवस्थामा वृद्ध भए पनि बुझेर बसिन्छ, जानेर बसिन्छ, ओहो यस्तो हो, शरीर एक दिन छुटेरै जाने त हो। जड जगत र चेतन जगतको विषयमा बिस्तारै जानकारी हुन आउँछ। यसको लागि जड के हो, चेतन के हो, त्यसको विषयमा चाहिँ गुरुको भक्ति नगरिकन, साथमा नबसिकन, सानिध्य लाभ नप्राप्त नगरिकन, त्यसको वातावरण नभिजेसम्म अब त्यसको लागि धेरै कुराहरू छन् नि। बिहानदेखि बेलुकासम्मको क्रियाकलापहरू, हाम्रो हिँडाइ चलाइ बोलाइ हरेक कुराहरू सुधार छैन नि। हाम्रो खानपानै सुधार नभएको हुनसक्छ, हाम्रो बोली वचन, हाम्रो हरेक कुराहरू सुधार गर्दा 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 ती दैवीय गुणहरू हामीमा सन्निहित भएर हाम्रो जीवन गुरुमय हुन जान्छ। गुरुपद त्यसैलाई भने। गुरुले यस्तो ज्ञान दिनुहुन्छ, विवेक रूपी आँखो हालिदिनुहुन्छ, जसले गर्दाखेरि भित्रको आँखा पनि खुलेको र बाहिरको आँखा पनि खुलेको। अहिले विवेक भएन भनेदेखि बाहिरको आँखा पनि बन्द हुन्छ, भित्रको आँखा पनि बन्द हुन्छ। मान्छे आफ्नो एउटा विकारको आँखाले संसारलाई हेरिरहेको हुन्छ र तत्त्वको कुरै कुरा चिन्तन गर्न नजानेपछि जेमा पनि वासना देखिन्छ, जेमा पनि विकार देखिन्छ, जेमा पनि दुःख, जेमा पनि हैरानी, जेमा पनि परेशानी, यही नै कुरा देखिन्छ। यस प्रकारबाट हामीहरूले यसै गरी सत्सङ्ग चिन्तन मनन गर्दै जाउँ। करे गुरु भक्ति ज्ञान धन लुटे, धर्म करे ते सुखको भोगे, पुनर्देह धरि जुटे, भक्ति किए से मुक्तिको लेवे, जग व्यवहार न घुटे। यी सबै कुराहरू तल सर्र आएको छ। यो सबै प्रसङ्गको विषयमा हरेक दिन सत्सङ्ग भइरहेछ। बिहानको समयमा भव्यानमा कथा भइरहेछ। अब यसलाई चिन्तन गर्दै जाउँला। अरू अरू कुराहरू पनि समय समयमा आएर चाहिँ व्यक्त अभिव्यक्त गर्दै जाउँला। हजुरहरू सबैजनामा धेरै कुराहरू चाहिँ जानकारी पनि छ, धेरै कुरा जानकारी नभएको होइन, सबैमा जानकारी छ, तर मनमा प्रेसर छ कि सुन्या कुरा, बुझ्या कुरा, कसैको सङ्गतमा बस्न साह्रै गाह्रो छ। यसमा अहमता पनि छ, ममता पनि छ, विभिन्न कुराले हामीलाई भुलाइदिइहाल्छ। त्यस कारणले अध्यात्मको कुरा त्यही नै हुन्। आज राम भनौँ, भोलि पनि राम, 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 राम। हृदयको रामलाई चिन्नु यही नै राम सच्चा हो, रमैया राम यो चेतन यही नै राम सच्चा हो। राम, राम तत्त्व त्यही नै हो, यसमा केही फरक छैन, अलिकति पनि फरक छैन। र त्यो राम तत्त्वलाई जगाउने भनेको हामी आफैले नै हराम तत्त्वको कामहरू छोडिसकेपछि, हराम मनलाई राम्रो बनाउने काममा हामी निरन्तर जुटिसकेपछि, जुट्दै गरिसकेपछि हाम्रो जुन जबसम्म शरीर छ तबसम्म त्यही काम भइरह्यो भनेदेखि शरीर छुट्नुभन्दा अगाडिसम्म हामीले राम्रो मन बनाएर, हाम्रो चित्तलाई शुद्ध बनाएर संसारमा बिदा हुने बेलामा चाहिँ सहज भावमा बुझेर, जानेर, जागरुक चित्त बनाएर शान्त भएर यो संसारबाट बिदा हुन्छ। आफ्नो घरमा नै यो सत्सङ्गलाई प्रयोग गर्नुपर्छ। घरकै मान्छे मुख्य मान्छे हो, घरको मान्छे सबभन्दा पहिलो गुरु हो। घरका मान्छेहरूसँग एकाकार हुने, अलिकति तलमाथि भयो भने पनि त्यसलाई चाहिँ शमन गर्न सक्ने क्षमताहरू बनाउनलाई त्यो गुणको विकास गर्ने, केही कुराहरू सत्सङ्गबाट सुनेका कुराहरूलाई घरमा प्रयोग गर्ने, घरकै वरपर राम्रोसँग प्रयोग गर्दै गयौँ भनेदेखि हाम्रो बानी व्यवहारहरू राम्रो हुन्छ। हाम्रो बानी व्यवहार राम्रो भयो भनेदेखि फाइदा हामीलाई नै हो। त्यसैबाट हाम्रो जीवन धन्य र मनुष्य जीवन पाएको सार्थक सुधन्य हुन्छ। र आजको यो कार्यक्रममा यसरी सबैजना आइदिनु भयो। शनिबारे कार्यक्रम हो, हरेक शनिबार यसरी चलिरहन्छ। हजुरहरू सबैलाई धेरै धेरै साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब आउने 12 गते यो आश्रमको वार्षिक कार्यक्रम छ र हजुरहरू सबैजनालाई म 12 गते शनिबारको दिन सन्त महात्मालाई यहाँ राखेर र सद्गुरु तत्पर साहेबजीको हातबाट मन्दिरको उद्घाटन हुनेछ। त्यति गराएँ। हजुरहरू सबैजना यसै गरी आएर त्यसलाई सफल बनाउनु पर्नेछ।
हजुर सबैलाई साधुवाद पुनः। सद्गुरुदेवको, सद्गुरुदेवको, सद्गुरुदेवको जय। साहेब।